राष्ट्रिय स्वतन्त्र पार्टीमा आशलाग्दो भनिएको नेता तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिएकी छिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी छाड्दै भनेकी छिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडे। पार्टी केन्द्रीय समितिलाई जानकारी गराउँदै उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्न तर कहिले गल्ती स्वीकार नगर्ने गरेको उनको भनाइ छ। उनले आफूलाई यो स्वीकार्य नभएकाले पार्टी छोडेको जानकारी गराएकी छिन्। गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने उनले भनेकी छिन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, पार्टीभित्र आलोचना गर्ने विरुद्ध मिडिया ट्रायल गरेर दुःख दिने र सबैभन्दा माथि नेतालाई राख्ने गरिएको उनको भनाइ छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, उनले भनेकी छिन्। सुमना यसअघि रास्वपाको सहमहामन्त्रीबाट राजीनामा दिएकी थिइन्, तर सांसद भएकोले पार्टीको काम गर्न समय नहुने भन्दै राजीनामा दिएकी थिइन्। समानुपातिकबाट सांसद बनेकी उनी प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री भएकी थिइन्।